आज म तपाईँहरूलाई यो निद्रा सम्बन्धी कसरी आफैले चाहिँ नि अकुप्रेसर गर्दा तपाईँलाई निद्रा लाग्दैन भनेदेखि चाहिँ नि ल सुन्नुहोस् है। आज म के यो कानको अकुपङ्क्चरबाट चाहिँ नि के पोइन्टहरू हुन्छ त्यसलाई थिचेपछि तपाईँ चाहिँ मजाले सुत्न सक्नुहुन्छ है। अब यहाँ सर्टेन पोइन्ट्सहरूको बारेमा म बताउँछु है त। यहाँ यो कानको यो मोडल हो है। यसमा चाहिँ नि चारवटा पोइन्टहरू हुन्छ। हेर्नुहोस्, यो चाहिँ नि जुन चाहिँ यो ट्रायङ्गुलर फोसा भन्छ यसलाई, यसमा चाहिँ सनम्यान भन्ने एउटा पोइन्ट हुन्छ, त्यसलाई चाहिँ नि स्पिरिट गेट भनेर भनिन्छ। एउटा यो पोइन्ट भयो। त्यसपछि अर्को चाहिँ नि पोइन्ट हुन्छ, यहाँनिर हुन्छ लिभर पोइन्ट हुन्छ है, लिभर पोइन्ट हुन्छ। त्यसपछि अर्को चाहिँ नि हार्ट पोइन्ट हुन्छ हैन। त्यसपछि गएर अर्को चाहिँ हुन्छ यहाँ चाहिँ नि ब्रेनको पोइन्ट हुन्छ। यो चारवटा पोइन्टलाई चाहिँ मजासँग प्रेस गर्नुभयो भनेदेखि बिहान दिउँसो बेलुका र 1 देखि 2 मिनट प्रेस गर्नुभयो र सुत्नुभन्दा अगाडि चाहिँ प्रेस गर्नुभयो भनेदेखि आरामसँग निद आउँछ। अब कसरी प्रेस गर्ने भन्ने कुरामा होइन, यो पोइन्टहरूमा जस्तो तपाईँहरूसँग त्यो त हुँदैन, यो चाहिँ नि अकुप्रेसर स्टिक अथवा डायग्नोस्टिक स्टिक भनेर भन्छ र यस्तो खालको यस्तो डल्लो हुन्छ कि यो चाहिँ हुँदैन। त्यस कारण तपाईँले के गर्नु होला भन्दाखेरि चुच्चो होइन है, फेरि कुनै कलम अथवा कुनै चिजको यस्तो खालको एकदमै स्मुथ भएको एरियाले चाहिँ नि, अनि यहाँ चाहिँ नि जस्तो मैले अघि मोडलमा तपाईँले भने नि होइन, हो यो एरियामा चाहिँ यसरी यसरी प्रेस गर्ने, 1 2 3 4 5 6 है। तपाईँलाई हेर्नुहोस् है, पोइन्टहरू मैले बताएँ। यो एउटा पोइन्ट भयो, यो एउटा पोइन्ट भयो, अनि यहाँ एउटा पोइन्ट हुन्छ होइन, यो चाहिँ नि लिभरको पोइन्ट भयो। त्यसपछि यहाँ चाहिँ अर्को पोइन्ट हुन्छ, तपाईँले देख्नुभयो नि अर्को पोइन्ट यहाँनिर हुन्छ। त्यसपछि ब्रेनको पोइन्ट चाहिँ यहाँनिर हुन्छ है। यो चारवटा पोइन्टमा चाहिँ यस्तो स्मुथ सबै चुच्चो नगर्नुलाई फेरि र बेसरी पनि नथिच्नुहोस् है, किन भन्दाखेरि हाम्रो कानको यो कार्टिलेज हुन्छ, यसमा चाहिँ सर्कुलेसन त्यति राम्रो हुँदैन। त्यसले गर्दाखेरि इनकेस घाउ पऱ्यो भने पाक्छ, फेरि निको हुन समय लाग्छ। त्यस कारण बडो जतनले अथवा यसो भन्यो भने तपाईँ हातले थिच्नु पनि हुन्छ है, हातले पनि थिच्नुभयो भनेदेखि पनि होइन, तर हातले भन्दा यस्तो इन्स्ट्रुमेन्टले थिचेको बढी प्रभावकारी हुन्छ। यसो गर्नुभयो भनेदेखि चाहिँ तपाईँ चाहिँ मजासँग चाहिँ निदाउन सक्नुहुन्छ। र यसलाई भनिन्छ कानको अकुपङ्क्चर। र यो चाहिँ हामी चाइनिज मेडिसिन अकुपङ्क्चरमा चाहिँ पहिल्यैदेखि हामी युज गर्थ्यौँ। र युरोपमा के भयो भन्दाखेरि 1957मा चाहिँ नि यो फ्रान्सको एकजना नामी स्नायु रोग सम्बन्धी डाक्टर न्युरोलोजिस्ट पाउल नोसिर भन्ने हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ नि यसको वैज्ञानिक अनुसन्धान गरेर यसलाई एकदमै साइन्टिफिक तरिकाले व्याख्या गर्नुभएपछि युरोपमा एकदमै फेमस भएको छ यो चाहिँ इयर अकुपङ्क्चर। यो धेरै जसो कतिपय रोगहरूको लागि चाहिँ यो चाहिँ नि एकदमै प्रभावकारी भएको छ। र तपाईँ यो थिच्नुहोस्, निन्द्राको समस्याबाट तपाईँ चाहिँ नि समस्या छ भनेदेखि यो थिची हेर्नुहोस् र तपाईँ आफै अनुभव गर्नुहोस् है त। ल हस्, ल धन्यवाद।